प्रधानमन्त्री दावेदार
ए, तपाईँसँग के छ त्यस्तो विशेषता?
छ, धेरै छ, छ मात्र होइन धेरै छ।
के छ भन्नुहोस् न, के के छ भन्नु पर्यो नि त।
जति समस्याका समाधानहरू पाउनु जति मैले पाएको छु, यो एउटा आध्यात्मिक चिन्तनबाट, एउटा गुरु ज्ञानबाट, अनि यो वेदशास्त्रबाट। जस्तै भनौँ यो कोरोना कालमा चाहिँ नि जति पनि यो हाम्रो 18 महापुराण शुभारम्भ भयो, त्यो 18 महापुराण मार्फत मैले धेरै ज्ञान बटुल्न पाएँ र साधनाबाट पनि धेरै ज्ञानहरू बटुलेँ।
तपाईँको अब ज्ञानहरू तपाईँले मजाले पाउनु भएको छ, राम्रो शुभकामना हजुरलाई। अब देश बनाउने उद्देश्यमा हिँड्नु भएको रहेछ। प्रधानमन्त्री जस्तो पदको लागि म भावी आसन्न प्रधानमन्त्री भनेर तपाईँ दावेदार गर्दै हुनुहुँदो रहेछ, होइन? ल भन्नुहोस् कि तपाईँले त प्रश्न गर्न जान्दैनन् मलाई पत्रकारले भन्दै हुनुहुन्छ क्या, तपाईँ के भन्नु खोज्छ तपाईँले भन्नुहोस् त?
अब मलाई गर्ने प्रश्न अरूलाई गर्नुहुन्छ, अरूलाई गर्ने प्रश्न मलाई आउँछ, अनि कुरो मिल्दैन।
जस्तै जस्तै
जस्तै कि अब देश सम्बन्धी समस्याको समाधान सम्बन्धी, राजनीति सम्बन्धी समस्या अनि
ल ठिक छ, राजनीति सम्बन्धी एउटा प्रश्न सोध्छु तपाईँलाई है त।
अनेक कुराहरू छन् के,
अहिले भर्खरै तपाईँको सुनसरीमा, भर्खरै भर्खरै सुनसरीमा तपाईँको दङ्गा फसाद भएर धेरै हिन्दूहरू मरे, मुस्लिमहरूले मारिदिए भन्ने एउटा तपाईँलाई के गरिरहेको छन् भने अरूले आरोप लगाइरहेछन्, वास्तविकता के हो ल भन्नुहोस् त?
त्यसमा म बोल्न चाहेन अहिले,
देशको हुनेवाला प्रधानमन्त्रीमा बोल्ने सक्ने आँट छैन अनि प्रश्न गर्न जान्दैन भन्ने तपाईँले आरोप लगाउने पत्रकारलाई
त्यसमा म बोल्न चाहेन, म होइन, त्यसमा म बोल्न चाहेन अहिले।
तपाईँसँग प्रधानमन्त्री हुने क्षमता, तपाईँसँग प्रधानमन्त्री हुने क्षमता त्यो सर र नेपाल जनताले भन्नु पर्यो। म तपाईँको सरकारमा गएको
के कारणले गर्दा तपाईँ प्रधानमन्त्री हुने
यस्तो हो, यो प्रधानमन्त्री हुनको लागि चाहिने विगतदेखि वर्तमानसम्ममा जति चाहिने समस्याहरू आइपरेका छन्, समस्या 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 समस्याहरूको पसल मात्रै छ, समाधान खोइ त,
यो सरकारले हल गर्न सकेन।
खोइ त। हल गर्न सकेका भए त 5 वर्षका लागि आएका नेतृत्वकर्ताहरू केही वर्षभित्रै, केही महिनाभित्रै जानुपर्ने अवस्था त आउँथेन
अनि 35 वर्षसम्म नभएको काम तपाईँले 35 मिनटमा खोज्ने त। अनि
होइन। यो कस्तो भन्दाखेरि यो एउटा समयको खेल हो। यो
भन्नाले के खेल भइरहेछ यस्तो?
समयले ल को को आउँछौ नेतृत्व गर्न आऊ र गरेर देखाऊ भनेर समयले परीक्षण गरिरहेछ सबैलाई। समयले, अर्थात् समयभन्दा को ब्रह्माण्ड
तपाईँसँग उत्तर समय बाहेक अरू छैन कि?
हो। समय किन भन्दा समयभन्दा बलवान कोही पनि छैन।
अब भन्नु न यतिका समस्याहरू छ भनेर तपाईँ समस्याको हल गर्नलाई तपाईँको भावी प्रधानमन्त्री बन्दैछ भन्दै हुनुहुन्छ, अनि तपाईँको समाधान दिनुहोस् न, तपाईँ के छ समाधान?
सबैभन्दा मूल समस्या सुन्नु सुन्नु, समाधान दिनको लागि पहिला घाँस बाँस कपासबाट जानुपर्छ।
त्यो त सबैले भन्ने यो त साझा प्रश्न हो कि घाँस बाँस कपास यताउता
अनि व्यवहारमा उत्रेको खोइ त, खोइ त व्यवहारमा उत्रेको, व्यवहारमा उत्रियोस् त अनि मानिन्छ कि।
गएको 100 दिन बितेको छ नि, तपाईँले व्यवहार चाहियो तपाईँलाई अहिले नै।
साँच्चै भन्दा गतिलो आँटिलो र निष्पक्ष जनताकै नेतृत्व हो भने चट मग्नी पट बिहा भने जस्तै हुन्छ, आदेश मात्रै दिने हो, सुरु हुन्छ।
अनि बालेन्द्र शाहजी हिजो बोल्नु भएको छ क्या तपाईँको जनताको पक्षमा बोलिसक्नुभयो, अब काम गर्नु होला नि त।
ठिकै छ, ठिकै छ। म
तपाईँ यति चाँडै निराश भएर उहाँप्रति खलिनुपर्ने जस्तो अवस्था छैन नि त।
होइन, म निराश भएको छैन।
अनि तपाईँ त भावी आसन्न प्रधानमन्त्री भन्दै हुनुहुन्छ राजाको शासनमा, त्यो पनि अनि राज संस्था फर्किने सम्भावना छ र? कसरी? तपाईँहरूको पक्षमा जनताहरू हुनुहुन्छ?
जुन धर्मले सृष्टि रचना गर्यो, हामी मानवहरूलाई जन्म दियो, मानव उत्पत्ति गर्यो, त्यसै धर्मलाई चाहिँ नि पाखा लगा जस्तो गरेर अनि हामी नै महान बनिदिने, मान्छे नै महान, मान्छे नै सर्वेसर्वा बनिदिने
कसरी पाखा लगायो क्या तपाईँले? पाखा लगायो भन्नुहुन्छ, तपाईँको अनावश्यक हिन्दूको नाममा तपाईँहरू यहाँ पसल थापिरहनु भएको के?
होइन। त्यस्तो नै नै नै। अहिले हेर्नुहोस् न, धर्म एकदम विकृति छ के, विकृति महाविकृति छ के।
के बिग्रिति भयो भन्नु नि त, के भयो?
त्यो विकृतिले गर्दाखेरि अब यो समय आयो, राजाले एकचोटि शब्द दिनुभएको छ, समय आयो भने ढुङ्गा पनि बोल्छ। हो, त्यो अब ढुङ्गा
राजाको समय
ढुङ्गा बोल्छ?
हो,
त आएर गइसक्यो त। अब
कहिले बोल्छ?
अब बोल्ने समय आयो।
राजाको समय आएर त गइसक्यो त। अब कुन राजा आउने?
ज्ञानेन्द्र
ज्ञानेन्द्र त समय गइसक्यो।
उहाँलाई जनताले 3 वर्ष हेरेकै हुन् कि, 3 वर्षसम्म मजाले हेरेका ज्ञानेन्द्र राजालाई बिर्सिनु भयो?
कसलाई
58देखि सुन्नु, 58देखि 62सम्म मजाले पूजा गरेर आयो हुन् के।
यस्तो हो के, अब
भगवान् तपाईँले मूर्ति पूजा गरेर जस्तो गरेर आएको
पहिलो कुरा त नेपाली जनताहरू चाहिँ नि स्वविवेकी र चाहिँ स्वबुद्धिवान र आफैले आफैलाई जानेर बुझेर चाहिँ फैसला गर्न नसक्ने अवस्थामा अब अरूले कान फुकिदिए, अरूले कान फुकिदिएपछि
भने चाहिँ नेपालीको दिमागै छैन, उहाँ उनीहरूले कामै गर्न जाँदैन भन्नु खोज्छ तपाईँले।
त्यसो भए
तपाईँले भन्नु खोजेको यो स्वविवेकी भन्नुभयो नि त।
होइन, त्यसो भए स्वनिर्भर बन त, परनिर्भर किन त?
त्यो त गराएको कसले?
राजाको पालामा
राजाको पालादेखि नै आएको हो यो कुरो।
गराएको छैन, छैन।
तपाईँको राजाको पालामा समस्या थिएन, देख्नु भएको थिएन?
अनि राजाले
समस्या नभएको समस्या नै भएन भने सृष्टि कसरी चल्ला त?
हो, त्यस्तै अहिले पनि त्यही नै हो, समस्या भइरहेछ, समाधान हुँदै जान्छ, सृष्टि चल्दै जान्छ।
र यो एउटा चाहिँ के थियो भनेपछि एउटा
तपाईँले चाहिँ राजाको नाममा तपाईँले राजाले खाना दिएर तपाईँलाई यहाँ चलाए जस्तो छ क्या, पठाए जस्तो छ, के हो पारा?
यही हो मेरो राजा
ल हेर्नु, राजाले चाहिँ मेरो बारेमा व्याख्या गर, बयान गर, तँलाई मैले कति चाहन्छस् त्यति पैसा दिन्छु भन्नुभएको क्या, के हो?
है। आजभोलि त यसको एकदम चर्काचर्की, कहिले के कहिले के कहिले के भनेर आरोप लगाउने
तपाईँले प्रश्न पाएन भन्नु त खण्डन गर्नुहोस् न, यतिको प्रश्न दिइरहेको तपाईँलाई।
होइन, होइन, अहिले खण्डन गरिहाल्ने चाहिँ नि अवस्था छैन।
तपाईँको गुनासो थियो, मलाई प्रश्न सोधिएन, प्रश्नको उत्तर गर्न सक्नुहुन्न तपाईँ किन?
यो म चाहन्छु कि अलि 15-20 वटा क्यामेराले घेरोस्, त्यसपछि टक्कर हुन्छ, बल्ल बल्ल मजा आउँछ, बल्ल आनन्द।
त्यो भनेपछि तपाईँलाई घेर्न पर्ने क्यामेरा तपाईँ स्टन्ट गर्ने पऱ्यो होइन, स्टन्ट बाज हो नि,
हेर्नै पर्यो, हेर्नै पर्यो एकदमै हो।
तपाईँ प्रधानमन्त्री, तपाईँ लन्टार मन्त्री भन्छन्, त्यसो भयो भने प्रधानमन्त्री भन्दैनन्,
फरक परेन, फरक परेन,
प्रधानमन्त्री होइन स्टन्ट बाज गर्ने मान्छे भन्ने भयो।
बाद लन्टर मन्त्री भन्छन् तपाईँले त।
फरक परेन।
भनाइ के छ त ल देशप्रति, यो जनताप्रति, यो सरकारप्रति
अब म त एक प्रधानमन्त्रीको दावेदार नै हुँ, माइतीघर मण्डलामा धरना बसिरहेकै छु। साथमा देशवासीलाई मैले के भन्न चाहन्छु भन्दाखेरि अब प्रधानमन्त्री त म बन्छु नै, जनताले नै बनाउनुहुन्छ, समयले बनाउँछ मलाई।
के छ आधार?
एकछिन एकछिन एकछिन।
आधारै छैन।
र मेरो चाहिँ नि अन्तिम के छ भन्दाखेरि बोल्ने, हामीहरू यो धर्मभित्र प्रवेश गरेर आफ्नो पूर्वीय सभ्यता पूर्वीय दर्शनलाई चाहिँ अँगाल्नुको विकल्प छैन कसैले पनि, एक। र अर्को चाहिँ नि मैले के भन्न चाहन्छु यो म मेरो दुईवटा कुरा भन्छु।
बिर्सिनु भयो, सम्झी सम्झी भन्नुहोस्।
अब मेरो जीवन अब सनातन धर्म बचाऊ, देश बचाऊ र जनतालाई सके जतिको खुसी बनाउँदै अगाडि बढाएर लगेर मेरो जीवन समाप्त गर्ने मेरो
अनि तपाईँले छ नि, तपाईँले स्यालेरी कति पाइरहनु भएको छ कि वास्तवमा भन्नु, आज खुल्याइदिनुहोस् जनतालाई।
हो।
तपाईँ अब राजाको शासन लिएर म प्रधानमन्त्री बन्दैछु भन्नुहुन्छ, कहिले कहिले चाहिँ गणतन्त्रमा प्रधानमन्त्री बन्छु भन्नुहुन्छ होइन?
ए हो र, हो र।
त्यसैले भन्नु तपाईँले खास पैसा दिएछ कसले
जनता ज्यूहरूलाई मैले के भन्न चाहन्छु भन्दाखेरि मलाई प्रधानमन्त्री नबनाएसम्म राज संस्था कसरी स्थापना गर्नुहुन्छ त्यो म हेर्छु। अब तमासा
भनेपछि तपाईँ आएपछि राष्ट्र स्थापना हुने हो।
बल्ल हुन्छ,
ओहो, तपाईँले गम्भीर कुरा खुलासा गर्नुभयो त। भनेपछि तपाईँलाई राजाले होइन पठाएको ठाउँमा हामीलाई
बोल्न खोज्दैछु, बोल्ने मौका चाहिँ पाएन, आज पाएँ, आज 15 गते ठिक। धन्यवाद सम्पूर्ण देवी देवताहरूलाई। मलाई यो गणेश गिरी योगीज्यूलाई प्रधानमन्त्री नबनाएसम्म राज संस्था
सम्भव छैन।
देखाउ नि त, देखाउ गरेर।
दुर्गा प्रसाईले उहाँ महाअभियान चालिसक्नुभयो, तपाईँ त हेरे हेरे
ल ल त्यसो भए यो राजावादी भन्नेहरूको चाहिँ यो अभियन्ता कतिजनाको समूह हो, कति मैले सुनेको
दुर्गा प्रसाईले उहाँ हाँकिसक्नुभयो,
एकछिन एकछिन कति 12 दर्जन चाहिँ नि राजावादीको समूह सङ्घ संस्था छ, अभियन्ता छन् भन्ने कुरो मैले सुन्नमा आयो।
थाहा पाउनु भएको छ होइन?
ल त्यही 12 दर्जन राजावादी समूहलाई मेरो माइतीघर मण्डलाबाट मेरो एउटा एक मेरो चुनौती छ, ल राजावादी देखाऊ।
च्यालेन्ज।
र अर्को कुरा भन्छु, जुन म एउटा यो चितवन खुरखुरे निवासी माया पाण्डे आमाको चाहिने जुन चाहिने त्यो उहाँसँग चाहिने आबद्ध छु।
अब तपाईँ एउटा योगी हुनुहुन्छ,
माया पाण्डे, चितवन खुरखुरे निवासी माया पाण्डे आमा र शङ्कर मगैया दाजु, हाम्रो यो समूहमा सम्पूर्ण त्यो जति पनि राजावादीका यो अभियन्ताहरू छन् त्यहाँ नआएसम्म विकल्प छैन।
उहाँले भन्दै हुनुहुन्थ्यो कि माया पाण्डेजीले तपाईँको राजालाई घुमाएर हैरान पारे, कहिले कहाँ बोलाए, कहिले कुन जिल्ला बोलाए भन्दै हुनुहुन्छ कि उहाँले अब राजा कोही जाने होइन, थपक्कै दरबारमा बस्ने हो, ढुङ्गा पुजेर राख्ने पुजेर राख्ने भन्नुहुन्छ।
हो हो हो। र यहाँ हजुरहरूको यसबाट म भन्न चाहन्छु कि जति दर्जन छौ राजावादीका यी अभियन्ताहरू ठाउँ ठाउँमा समूह समूह बनाउँदै चाहिँ नि गरिरहेका छौँ। माया पाण्डे आमा अभियन्ता र शङ्कर मगैया दाजु र म हाम्रो यो समूहमा आउनुको विकल्प छैन।
तपाईँ भन्नुहुन्छ त्यो अब तपाईँहरूको त्यत्रो 15वटा 16वटा झुन्ड भन्नुभयो तपाईँहरूले होइन, तपाईँहरू झुन्ड एक आपसमा मिल्दै मिल्नुहुन्न, कहाँबाट ल्याउनुहुन्छ राजा?
त्यसो भए हो, सुन्नुहोस् ल, 5वटा औँला बराबर छैनन् हो।
राजा हराएको छ र त्यहाँ खोज्न जानलाई
ल एउटा औँलाले भात खाएर देखाउनुहोस्, दुईवटा औँलाले भात खाएर देखाउनुहोस्, तिनवटा औँलाले भात खाएर देखाउनुहोस्, चारवटा औँलाले भात खाएर देखाउनुहोस् त। दम छ? खाइन्न, सकिँदैन, सकिँदैन।
सबैले सक्छन्
5वटा औँला अनिवार्य चाहिन्छ। त्यसैले जति पनि यो समूह समूह अभियन्ता अभियन्ता भएर जुटेका छौँ, बसेका छौँ,
भनेपछि तपाईँहरूसँग उहाँहरू आएर तपाईँहरूलाई आत्मसमर्पण गरेर राजा चाहियो भन्नुहुन्छ होइन?
सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँले प्रसङ्ग उठाउनु भएको छ दुर्गा प्रसाईको, ल देखाउ त, मै भन्छु देखाउ, राजालाई देखाउ देखाउ।
तपाईँको अगाडि उहाँहरूले हिजो भर्खर नारा लगाउँदै दुर्गा प्रसाईको अभियान भनेर भने होइन?
गर न यार, गर, कसले रोकेको छ र, गर। ल मैले तपाईँले आफै भन्नुभएको छ दुर्गा प्रसाईको कुरा आफै निकाल्नु।
अनि तपाईँहरू मिल्नु पर्दैन?
ल दुर्गा प्रसाईलाई मैले माइती घर मण्डलाबाट भन्न चाहेँ, ल राजा देखाउनुहोस्, मेरो म गणेश गिरी योगीको चुनौती भयो।
राजालाई त उहाँले 79 सालदेखि आउनुहोस् हजुर आउनुहोस् भनिरहनु भएको, तपाईँ भर्खर आउनु भएको, भर्खर पलाएको तपाईँ हुनुहुन्छ, अझै तपाईँ बतिलो बन्नु भएको छैन, के कुरा गर्नुहुन्छ?
कति घुमाउँछौ हो, कति घुमाउँछौ, उनले राजा उनले राजा, एक ठाउँमा त आऊ यार, एउटा मुठी त बन, पहिला कमसेकम मुठी बन्न सिक। जबसम्म तिमी राजावादी समूहहरू अभियन्ताहरू एउटा मुठी बन्न सक्दैनौ, एक ठाउँमा आउनु सक्दैनौ, ल राजालाई एउटा देखाउ तिमीहरूले हो।
तपाईँको यहाँ दिन रात गीत बजाएर राजा आऊ राजा आऊ भनेर अरू समय दिक्क भइसक्नुलाई कुरा गर्नुहुन्छ।
ए के यहाँ रत्युले देखाएको हो? त्यही त भएकै छ राजाको पनि त्यस्तो भइरहेछ यहाँ।
रत्तैली भयो। तपाईँ राजावादी मान्छे त शान्त स्वभावको हुनुपर्ने, प्रजाहरूले शान्तिको वातावरण गर्नुपर्ने, तपाईँहरू झन् हल्ला गरिरहनु भएको छ कि माइती घरमा।
यता हेऱ्यो राजावादी समूह, उता हेऱ्यो राजावादी समूह, उता हेऱ्यो राजावादी समूह, कति हो के, कति हो? ठिकै छ। मैले त दुर्गा प्रसाईको तपाईँले प्रसङ्ग उठाउनु भएको छ, म त दुर्गा प्रसाईलाई यहीँबाट भन्छु, ल राजालाई देखाउनुहोस्, देखाउनुहोस्, हो देखाउनुहोस्।
अनि तपाईँ त एउटा योगी हुनुहुन्छ होइन, योगीहरूलाई त पातो कस्दैछ नि, थाहा छैन तपाईँलाई?
ठिकै छ, गल्ती गर्नेहरूको
ढोङ्गीहरूलाई सामाजिक सञ्जालमा आएर अनावश्यक गफर दिनेहरूलाई पातो कस्ने भइसक्यो, गर्नुहुन्छ के अब?
म धर्मप्रति मात्रै यो आबद्ध भएर चाहिने विकृतिहरूलाई चाहिने रिमिट्यार्ने पार्ने, विकृतिहरूलाई चाहिने अलिकति है, त्यसको लागि त पहिला प्रधानमन्त्री बन्नु पऱ्यो नि त।
पार्नुहुन्छ रेमिट्यान्स नै, कसरी पार्नुहुन्छ? प्रधानमन्त्री मात्रै भन्नु पर्ने, तपाईँलाई खालि कुर्सीकै लोभ जसलाई पनि। तपाईँ त कुर्सी बिना गरेर देखाउनुहोस् न भल,
कुर्सी बिना साँच्चै भन्दा गर्नै पर्यो भने समय आयो भने त्यो समयमा देखाउँछु, छैन।
समय आएको छैन। जनताहरूले दुःख पाउन् रोउन्, उनीहरूको मतलबै नगर्ने, यस्तो पनि प्रधानमन्त्री हुन्छन् भविष्यको।
अरे यार त्यो दुःख त पाउनै पर्यो नि, कतिसम्म हो कि यो त्यो।
ए प्रधानमन्त्रीले दुःख दिने है, त्यस्तो हुन्छ कुरो।
सुन्नुहोस् त, यो जनताजीहरू यतिसम्म हुनुहुन्छ कि चिनीको गुलियोमा रमाउँदा रमाउँदा थाक्नु भएन अझै। त्यो चिनीको गुलियोबाट निस्केर खुर्सानीको ठाउँ
अब भनेपछि तपाईँहरूले यसरी भन्नुहुन्छ कि जनताहरूलाई होइन, जनताको स्वतन्त्रता तपाईँहरूलाई मनै परेको छैन,
होइन
त्यही मतलब भएन र भन्नुहोस् त। तपाईँहरूले चिनीको गुलियोको उदाहरण दिनुभयो नि त, खास त त्यही हो नि त, जनताहरू फ्रिडम भयो बढी भन्न खोजे होइन।
दिए। सबभन्दा पहिला कहाँ गए कहाँ गरे बिग्रियो, आफ्नो संस्कार सभ्यता नैतिकता हरेक चिज बिर्से।
अब वेदिकाजीले तपाईँलाई पाता कस्नुहुन्छ ढुक्कले, तपाईँ यो माइतीघर मण्डलामा आएर तपाईँ हिन्दू धर्मको बेइज्जत गरिरहनु भएको छ। यस्तो हेर्नु त, आदि शरीर केटीको बनाएर आदि शरीर केटाको बनाएर वास्तविक रूप भन्ने तपाईँको यही हो त।
म मान्छे हो,
अनि केटा र केटी भएर हिँड्ने एकै ठाउँमा, त्यही पनि
म पुरुष हो। अनि दायाँ शिवको रूप, बायाँ पार्वतीको रूप हो।
अर्धनारेश्वर। तर खोइ त कसले बुझ्यो तपाईँलाई त भन्नुहोस् त।
नबुझ न,
अनि बुझाउने काम तपाईँको होइन, दायित्व तपाईँको होइन।
अन्धविश्वास भनेर जब विज्ञापन गरिसकेर यहाँ सन्देश पुरा देशवासीलाई अन्धविश्वास भनेर चाहिँ भनिसकेपछि मैले किन सम्झाउने, किन सम्झाउने मैले?
ल भन्नुहोस्, अब तपाईँलाई पातो कस्ने जो ढोङ्गीहरूलाई पातो कस्ने भन्ने मान्छेहरूलाई के भन्नुहुन्छ?
ल ठिक छ, ल अब मेरो पालो आउँछ भने आओस्, तर होइन प्रमाणित गर,
ल जान तयार।
अनि तपाईँ त के अरे पशुपति बस्नुपर्ने मान्छे माइती घरमा आएर
म यो
अनि माइती घरमा आएर यस्तो गर्ने?
बस्यो भन्ने
गलत छु भनेर प्रमाणित गर, पहिला प्रमाणित गर माइती घरमा आऊ।
तपाईँ पशुपतिमा गएर भजन कीर्तन गर्नुहोस्, कति रमाइलो, देउता पनि खुसी, तपाईँ पनि खुसी, जनता पनि खुसी।
मलाई जुन कार्य होइन, जसलाई जुन कार्य दिएको हुन्छ उसले त्यो कार्य नै गर्नुपर्छ।
सरकारलाई दबाब दिने यसो अनावश्यक रूपमा तपाईँलाई कसले दिएको यो कार्य? राजाले?
यो मेरो धर्मले दिएको हो।
धर्मले? धर्मले जाऊ भनेर।
कुन धर्म हो यो? कुन धर्म हो यो भनिदिनु, कुन धर्म भनिदिनु त?
यो धर्मले मलाई यहाँसम्म ल्याएको हो। सनातन धर्म, वैदिक सत्य सनातन धर्म, वैदिक सत्य सनातन धर्म।
ल अन्तिममा जनताहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ जब भावी आसन्न प्रधानमन्त्री भनेर घोषणा गरिरहनु भएको छ आफूले आफूलाई होइन, के भन्न तपाईँको जुन जनताहरू छन् उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म त घोषणा गरिसकेको छु। अब जनताको चासोको विषय भन्नुहोस्।
सकेसम्म राष्ट्रिय बहस बनोस्, सकेसम्म राष्ट्रिय बहस पनि बनोस्, जनताको चासो पनि बनोस्। समय आउँदैछ, आइसकेको छ समय, थोरै बाँकी छ।
तपाईँ प्रधानमन्त्री ठ्याक्कै कहिले बन्नुहुन्छ यो पनि जोडिहाल्यो भन्नुहोस् न।
अब जनताको इच्छा, म त जनतामा गइरहेको छु।
तपाईँले अहिलेसम्म जनताको लागि के काम गर्नुभयो?
अब गर्छु नि, अब गर्ने हो।
जनताको लागि माखो मार्नु भएको छैन, अहिले आएर भन्नुहुन्छ तपाईँ जनतालाई अनावश्यक त बोलिरहेको त भन्नुहुन्छ, के भएर?
ल म चाहिने कुनै व्यापारी व्यवसायी या कामदार या चाहिने नोकरीवाला त होइन कि मैले चाहिने पाएको चाहिने यसो यसो।
अनि जनताहरूले चाहिँ भिखारी मान्छेलाई राजा बन अनि प्रधानमन्त्री बन भनेर ल्याउलान् र तपाईँ त भिखारी हुनुहुन्न नि वास्तवमा भन्ने हो नि त।
अब बाध्य हुनु हो। मन धनको धनी होइन, मनको धनी हुँ। भिखारी अब के अरे भिखारी हो पनि हुँ।
अनि मनको धनीले गर्ने कि मलाई भोकले हाल्यो भन्नुहोस् त, तपाईँको खानेकुरा दिन सक्नुहुन्छ?
ल
अनि भिखारी प्रधानमन्त्री हो भने देश के होला?
खै त्यो ल सुन्नुहोस्
देश भिखारी बन्दैन।
त, भिखारी भएर पनि घाँस बाँस कपास र स्वास्थ्य सब ठिक छ। र गोजीमा
भिखारी भएर तपाईँले घाँस बाँस कपास कसरी जनतालाई प्रदान गर्न सक्नुहुन्छ के?
मलाई त पुगेको छ नि त,
ए तपाईँ यति स्वार्थी, तपाईँलाई मात्रै भयो, भिख माग्ने आफू मात्रै खाने।
होइन? अहिले ए मलाई भिखारी बनाउनु लाग्यो।
तपाईँ भिखारीको प्रधानमन्त्री होइन त अनि
त्यो अस्तिले उसले चाहिँ त्यो गरे जस्तो नगर्नु न यार।
कस्तो कुरा तपाईँले भन्यो भने त म भिखारी छु, भिखारीले कसरी देश बनाउन सक्छ कि ल भन्नुहोस्।
म भिखारी, सुन्नुहोस्, यो सञ्जाल मार्फत चाहिने जाओस् कि म जति पनि काठमाडौँ उपत्यकामा चाहिने म यो घुम्छु होइन, घर दैलोमा गएको हुन्छु। म कुनै पसलमा सामान लिन जाँदाखेरि मलाई 5 रुपियाँ दिन्छन् कि मगन्ती हो माग्न आयो भनेर, भिख माग्न आयो भनेर।
अनि
मैले के भन्छु थाहा छ? म माग्न आएको होइन है, म इच्छाले दिनुहुन्छ 1 रुपियाँ पनि लिन्छु, मगन्ती हो भनेर दिनुभयो भने 100 रुपियाँ पनि लिन्न।
तपाईँ सरकारसँग माग्न आउनु भएको छ,
यसरी भनेर उहाँहरूले घरबाट निकालेको पैसा घरमा नै आउन लगाए।
ठिक छ। तपाईँले एकदमै राम्रो कुरा उठान गर्नुभयो। एउटा लास्ट अन्तिम प्रश्न गर्छु म हजुरलाई। अनि तपाईँले यस्तो तरिकाले चाहिँ देशलाई विकास गर्न सक्ने तपाईँसँग आइडिया के छ?
मजाले
के छ उपाय के छ?
कुन चाहिँ यहाँ नेताहरू बोलेर आएका थिए, म बोल्नु पर्ने, गरेर देखाउने हो।
बोलेर आएका होइनन् नेताहरू, चुपचाप बसेर आएका हुन्।
ए यो फलानु गर्छु, ढिस्कानु गर्छु, यो गर्छु, त्यहाँ गर्छु,
प्रधानमन्त्रीको आवाज निस्किसक्यो। अब हेर्नु न, देशमा पुरा कायापलट हुन्छ बिस्तारै।
ठिकै छ, त्यो होस्,
अनि तपाईँको त पाले आउने भन्ने गर्नुहुन्छ कि?
त्यो होस् न, ठिकै छ।
तपाईँ यहाँ बसेर हेर्नु त, यतिका दिन गरेको जुन जुन सङ्घर्ष छ तपाईँको व्यर्थै जानुभयो
मेरो राम्रो हुँदै जाओस्, मेरो शुभकामना।
ल है। तपाईँको आँटेको काम पुगोस्, सफलता होस्।